जसले समयलाई कदर गरेको हुन्छ उसलाई समयले पनि के गरिएको हुन्छन्, कदर गरिएको हुन्छ। त्यसकारण यो संसारको सबैभन्दा बलवान र मूल्यवान भन्नु पर्यो भने समयलाई बुझ्नुस्। जसले समयलाई बुझ्छन् उसले हरेक कुरो समयमै के गर्ने गर्छन्, पुरा गर्ने गर्छन् है। आज हामी कार्डिनलिटी अफ थ्री सेटको बारेमा हामी के गर्ने गर्छौँ, डिटेलमा हामी के गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ है। यससँग सम्बन्धित जति जुन सूत्रहरू जुन छ नि त्यो सूत्रहरू सबै क्यालकुलेसन गरेर हामी के गर्छौँ, यहाँनिर सिक्ने गर्छौँ। त्यहाँ हामी यो 3x3 को यहाँनिर भेन डायग्राम हामी अलरेडी यहाँनिर बनाएर राखेका छौँ है। यो सेट ए, यो सेट बी र यो सेट यो के दिएको छन्, सी दिएको छन्। कन्सेप्ट यहाँबाट यसलाई यसरी के गर्नु पर्यो, बुझ्नु पर्यो है। यो यसलाई सेट ए बुझ्नुहोस्, यो सेट बी बुझ्नुहोस् र यो सेट के हो, सी हो। त पहिला के गर्ने, यो सबैभन्दा यो यसको मोस्ट इम्पोर्टेन्ट कुरो यो हो। यसलाई हामीले के बुझ्ने, ए बी सी तिनटैको के बुझ्नु होला, साझा बुझ्नु होला। त यो यहाँनिर मैले यो खाली छोडेको जुन यो ठाउँ जुन छ नि यो तिनटैको के हो, साझा हो। त यसलाई यसरी संकेतको रूपमा लेख्ने, number of A intersection B intersection यो कति, सी। त्यसै गरी यो यहाँदेखि यहाँसम्म यो होल यहाँदेखि यहाँसम्म कुन सेट जनाउँछन्, ए सेट। त यसको मतलब यो त पुरै बाहिरको भाग हो, हो कि होइन? त यो बाहिरको जुन यो भाग जुन हुन्छ नि नम्बर अफ केले जनाउने, एले जनाउने। यहाँनिर हेर्नुहोस् यो थोप्लो दिएको यो तिनटैमा एकै प्रकारको थोप्लो रहेको छन्, यो तिनटैको अर्थ एउटै हुन्छन्, यानि यो भाग हो, यो भाग, यो भाग। त यो भागलाई हामी नम्बर अफ ओन्ली इन के बुझ्छौँ, ए। यहाँनिर पनि लेख्नुहोस् number of only in A. त्यसै गरी यहाँदेखि यहाँसम्म यो सेट बीमा आउनुहोस् है, यो पुरै यो घेरिएको जुन यो भाग जुन छ नि यो सेट, यसलाई के बुझ्नु होला, बी। यो थोप्लो गरिएको भागको मतलब यहाँदेखि यहाँसम्म यो, यसलाई नम्बर अफ ओन्ली इन के बुझ्नु होला, बी बुझ्नु होला। त्यसै गरी यो सेट सीमा आउनुहोस् है, यहाँदेखि लिएर यहाँसम्मको यो होल पार्ट, यसलाई के बुझ्नु होला, नम्बर अफ यो कति, नम्बर अफ यो कति यहाँनिर बुझ्नुहोस् सी। र यो कलर गरेको भागको मतलब यो पार्ट, यो जुन पार्ट जुन छ नि नम्बर अफ ओन्ली इन के बुझ्ने, सी बुझ्ने। त्यसपछि यहाँनिर आउनुहोस् ए र यो बी को साझा, ए र बी को साझाको मतलब यहाँदेखि कहाँसम्म, यहाँसम्म। त यो यसलाई संकेतमा यो हो पार्ट लेख्नु पर्यो भने नम्बर अफ ए इन्टरसेक्सन कति, बी। त्यसपछि हेर्नुहोस् यो कलर गरिएको भाग तिनटैको एउटै कलर हो, त यसको अर्थ पनि तिनटैको के हुन्छन्, एउटै हुन्छन्। त यो कलर गरिएको भाग यहाँबाट यहाँसम्म यो खिचिएको छ है, यसलाई संकेतको रूपमा लेख्नु पर्यो भने number of only in A intersection कति लेख्ने, बी लेख्ने। त्यसै गरी यसमा आउनुहोस् है, बी र यो सीमा, त यो बी र यो सी को मतलब यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्मको जुन यो भाग जुन छ नि यसलाई हामी के बुझ्नु पर्यो, बी इन्टरसेक्सन यो कति, सी। र यो भाग, यो भागको मतलब यो कलर गरेको भाग, त यो कलर गरेको जुन यो भाग जुन छ नि यसलाई हामीले के बुझ्नु पर्यो, नम्बर अफ ओन्ली यो कति, बी। र यहाँदेखि लिएर यहाँसम्मको जुन यो पार्ट जुन छ नि यो number of A B intersection यो कति हुन्छन्, सी हुन्छन् है। त्यसै गरी अब यो ए र यो सीमा आउनुहोस् है, यहाँदेखि यहाँसम्म है, सिमिलरली जानुहोस् है, यहाँदेखि यहाँसम्मको जुन यो जुन छ नि यो पार्ट, यसलाई नम्बर अफ सी इन्टरसेक्सन यो कति ए। त्यसपछि यो कलर गरिएको भाग जुन छ नि number of only in C intersection यो कति ए। त्यसपछि यो खाली भाग, यो भाग है, यो जति जुन यो खाली जुन देखिराख्नु भएको छ नि यसलाई हामी भन्छौँ number of A union B union C को यो कति, कम्प्लिमेन्ट। त्यसपछि आयताकार जुन यो सेप जुन छ नि नम्बर अफ हामी यहाँनिर के बुझ्छ यु। यहाँबाट यसको फर्मुला कसरी क्यालकुलेसन गर्न सकिन्छ यहाँबाट अब हामी के गर्ने गर्छौँ, सिक्ने गर्छौँ है। पहिला हामी यहाँनिर बुझ्नु पर्यो यदि ए बी र यो सी यदि डिसजोइन्ट सेट छ भने, कुन सेट, डिसजोइन्ट सेट, अल्गिएका समूह छ भने त्यो कन्डिसनमा के बुझ्ने, यहाँनिर बुझ्नुहोस् न यो सेट ए हो, यो सेट बी हो र यो सेट के हो, ए बी र यो सी रहेका छन् भने यो कुन सेट हो, डिसजोइन्ट सेट हो। किन डिसजोइन्ट हो, किनभने यो तिनटैमा कुनै पनि सदस्य साझा रहेको छैन। त त्यो कन्डिसनमा number of A union B union C, त number of A union B union C को मतलब यो होल पार्टलाई बुझ्नु होला, यसको यो होल भित्रको यो सबै number of A union B union हामी के बुझ्छौँ, सी। यो त डिसजोइन्टमा छन्, त डिसजोइन्टमा छ भने तिनटै जुन सेट जुन दिएको हुन्छ नि त्यो तिनटै सेटलाई के गर्ने, क्रमशः एड गरिदिने है। तिनटै सेटलाई क्रमशः के गर्ने, एड गर्ने। यो ए हो, यो बी र यो सी छ भने number of A plus number of B plus number of यो कति, सी। यदि यो ओभरल्यापिङमा छ भने, यो कन्डिसनमा यस्तोमा यो छ भने, क्लियर, यस्तोमा छ भने यहाँबाट हामी यसलाई यसरी क्यालकुलेसन गर्नु पर्यो है, number of A union B union यो कति, सी छ भने। अब यहाँनिर हामी तिनवटा वाला सिक्दैछौँ, पछाडि त हामीले दुईवटा वाला सिकिसकेका छौँ, हो कि होइन? पछाडि हामीले सिकेको होला number of A union B बराबर number of A plus number of B difference number of A intersection कति। यो कन्सेप्ट यसमा हामीले के गर्ने, युज गर्ने। यो कन्सेप्ट यसमा के गर्नु पर्यो, युज गर्नु पर्यो। त यहाँ त दुईवटा छन्, यहाँ कतिवटा दिएको छन्, तीनवटा दिएको छन्। यसको अर्थ यहाँनिर के बुझ्नु होला? दुईटा सेटलाई एक ठाउँमा राख्नु होला र एउटा सेटलाई के गर्नु होला? एक ठाउँमा। जुनसुकै दुईटालाई एक ठाउँमा राख्नुहोस् र एउटालाई के गर्नु होला? एक ठाउँमा। त मैले यहाँनिर यसलाई यसरी राखेँ है। यहाँ यसलाई एक ठाउँमा राखिदिए र यो बी युनियन सीलाई हामीले के गरे? एक ठाउँमा राखे है। अब यसलाई हामीले ए बुझ्नु पर्यो र यसलाई के बुझ्नु पर्यो? बी बुझ्नु पर्यो। यसलाई के बुझ्ने? ए बुझ्ने र यसलाई हामीले के बुझ्नु पर्यो? बी बुझ्नु पर्यो है। क्लियर छन्? यसलाई के बुझ्ने? ए बुझ्नुहोस् र यसलाई के बुझ्नुहोस्? बी बुझ्नुहोस्। त ए र यो बी को मतलब number of A plus number of B difference number of A intersection कति? बी। यसलाई यसरी लेख्नुहोस् है। ए को ठाउँमा यहाँनिर के लेखिदिनु होला? ए। यहाँनिर यो प्लस र प्लस। त बी को मतलब होल हामी कसलाई बुझ्ने? बी युनियन सी लाई। त यहाँनिर लेख्नुहोस् बी युनियन यो कति? सी। त्यस पछाडि यहाँनिर के दिएको छ? माइनस दिएको छ। यहाँनिर लेख्नुहोस् माइनस। त्यसपछि यहाँनिर ए, ए को मतलब कुन सेट? ए सेट। यहाँनिर के दिएको छ? इन्टरसेक्सन। त्यहाँ पनि इन्टरसेक्सन लेख्नुहोस्। त्यसपछि बी सेटको मतलब बी युनियन यो कति? बी युनियन यो कति भयो? सी भयो है। नम्बर अफ ए प्लस, त्यसै गरी यसलाई पनि के गर्नुहोस्? ए युनियन बी कै टर्ममा के गर्नुहोस्? यहाँनिर बी युनियन सी दिएको छन्, यसको सूत्र के गर्नुहोस्? राख्नुहोस् है। Number of B plus number of कति? C, difference number of B intersection कति? सी। बी र यो सी को रूपमा छ भने बी इन्टरसेक्सन यहाँनिर के लेख्ने? सी। ए र बी को टर्ममा थियो भने यहाँनिर हामीले के लेखे? ए इन्टरसेक्सन कति? बी। कुन कन्डिसनमा? जुन कन्डिसनमा set A B and C जुन हुन्छ नि कुन सेट हुन्छन्? कुन सेट? ओभरल्यापिङ सेट हुन्छन् है। त्यसै गरी यहाँनिर यो बाँकी है माइनस, यो ए ले यो बी मा के गर्नुहोस्? गुणन गरिदिनुहोस्। ए इन्टरसेक्सन कति? बी। त्यसपछि यो युनियन ए इन्टरसेक्सन सी ले गुणन गरिदियो भने ए इन्टरसेक्सन यो कति भइहाल्छ? सी भइहाल्छ है। दुख दर्द पीडा नमान्नु होला है। अब यसलाई के गर्नुहोस्? यसरी लेख्नुहोस् number of A plus number of B plus number of यो कति? C minus number of B intersection कति? सी। त्यसपछि यो माइनस। अब हेर्नुहोस् यसलाई के बुझ्ने? ए बुझ्नुहोस् र यसलाई के बुझ्नु होला? बी। त्यसको मतलब ए र यो बी को बिचमा के दिएको छ? युनियन दिएको छ। यसको मतलब फेरि नम्बर अफ ए युनियन के बुझ्ने? बी बुझ्नुहोस्। यहाँदेखि यहाँसम्म केही गर्नु छैन। अब फेरि यसलाई ए युनियन बी को टर्ममा के गर्नुहोस्? यो सूत्रलाई के गर्नुहोस्? यहाँनिर राख्नुहोस् है। अब ए को मतलब यहाँनिर के लेख्नु होला? ए इन्टरसेक्सन कति? बी। बेचारा यहाँ प्लस प्लस दिनु। बी को मतलब यहाँनिर के लेख्ने? ए इन्टरसेक्सन सी लेख्नुहोस् अथवा सी इन्टरसेक्सन ए लेख्नुहोस्, एउटै कुरो है। त्यस पछाडि यहाँनिर के दिएको छ? माइनस दिएको छ। यहाँनिर माइनस लेख्नुहोस् एन। अब फेरि यहाँनिर ए हो त यहाँनिर यो बुझ्नुहोस्, ए को मतलब ए इन्टरसेक्सन हामी कति बुझ्छौँ? बी। यहाँनिर कुन सङ्केत दिएको छ? इन्टरसेक्सन। यो इन्टरसेक्सन लेख्नुहोस्। बी को मतलब ए इन्टरसेक्सन यो कति? सी। यहाँनिर हेर्नुहोस् ए बी को पनि साझा हो र यो ए को पनि साझा छ भने यसलाई यसरी मिलाएर लेख्ने, ए इन्टरसेक्सन बी इन्टरसेक्सन कति? क्लियर छ? यहाँनिर हेर्नुहोस् यो ए त ए को मतलब ए इन्टरसेक्सन यो कति? बी। त्यस पछाडि यो इन्टरसेक्सन छ, इन्टरसेक्सन लेख्ने। बी को मतलब यहाँनिर ए इन्टरसेक्सन कति? सी। यहाँ ए बी को पनि साझा छन्, अब बी ए को पनि भएर यो ए सी को पनि छ भने यो कन्डिसनमा यसलाई यसरी लेख्ने, ए इन्टरसेक्सन बी इन्टरसेक्सन कति? क्लियर छन्? ल यहाँनिर यसरी लेखिदिने है, ए इन्टरसेक्सन बी इन्टरसेक्सन कति? सी। यति बुझिसकेपछि यहाँबाट अब हामी यसलाई के गर्यौँ? कम्प्लिट गर्यौँ। यसलाई यसरी मिलाएर अब लेख्ने। यहाँ लेख्नुहोस् नम्बर अफ यो कति? A plus number of B plus number of यो कति? C, difference number of B intersection कति? सी। यहाँनिर हेर्नुहोस् त यसको अगाडि यो के दिएको छ? माइनस दिएको छ। यो माइनसलाई यो सबैमा क्रमशः के गर्ने? गुणन गर्ने। यो माइनसलाई प्लसमा गुणन गर्यो भने यो कति भइहाल्छन्? यो माइनसलाई प्लसमा गुणन गर्यो भने यहाँनिर के लेख्ने? माइनस लेख्ने है। त्यसपछि यो माइनसलाई माइनसमा गुणन गर्यो भने यहाँनिर पहिला यो लेख्नुहोस् ए इन्टरसेक्सन यो कति? सी। यो माइनसले यो माइनसमा गुणन गर्यो भने यहाँनिर के लेख्नुहोस्? प्लस। त्यसपछि यहाँनिर number of A intersection B intersection यो कति? सी। यसलाई यसरी अब लेख्ने भए लेखिहाल्नुहोस्, number of A plus number of यो कति? बी प्लस नम्बर अफ यो कति? सी। यहाँनिर मिलाएर राखिहाल्नुहोस्, ए इन्टरसेक्सन यो कति? B minus number of B intersection C minus Number of A intersection यो कति? C plus number of A intersection B intersection कति? सी। यो यसरी यदि A B and C overlapping set दिएको छ भने यो कन्डिसनमा number of A union B union के को बराबर? सी को बराबर छ भने यो कन्डिसनमा यसको हामीले सूत्र बुझ्यौँ। यसको मतलब यो तिनटैलाई के गर्नु छ? जोड्नु छ। Number of A plus number of B plus number of यो कति? सी। बुझ्नुहोस् है, रटेर हुँदैन, बुझ्यो भने हामी सजिलै गर्न सक्छौँ। त्यसपछि यो तिनटैको साझालाई के गरेको छ? यानि A intersection B, B intersection C र ए इन्टरसेक्सन सी लाई के गरिएको छ? घटाइएको छ भने यो तिनैको साझालाई यहाँनिर के गरिदिएको छ? एड गरिदिएको छ भने यहाँबाट यो निस्केको यो सूत्र जुन छ नि, A union number of A union B union यो कति? सी को बराबर। अब यहाँबाट यहाँ हेर्नुहोस्, number of A intersection B intersection C निकाल्नु छ भने यो सबैलाई के गर्ने? साइड चेन्ज गर्ने। त यो सबैलाई साइड चेन्ज गर्यो भने यो तिनवटा के भइहाल्छन् र यो तिनवटा के भइहाल्छन्? यही न हो, यसकै बराबरमा हामीले निकालेका छौँ। यहाँनिर यसलाई यसरी लेख्नुहोस्, पोइन्ट नम्बर यो 2 मा number of A intersection B intersection C, यो तिनटैलाई के गर्नु? साइड चेन्ज गर्नुहोस्। त यो लेफ्ट साइडमा त यहाँनिर यो के रहेको छ? नम्बर अफ यो कति? ए युनियन बी युनियन यो कति? सी। अब यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के भइहाल्छन्? माइनस भइहाल्छन् है। यानि तिनटै number of A, number of B र यो नम्बर अफ सी जुन छन् यो केमा चेन्ज भइहाल्छन्? माइनसमा है। र यहाँनिर यो तिनटै माइनस जुन छन् यो केमा चेन्ज भइहाल्छन्? प्लसमा। यानि नम्बर अफ ए इन्टरसेक्सन यो कति? B plus number of B intersection कति? सी। त्यसपछि plus number of A intersection कति भयो? सी भयो। त यो भयो number of A intersection B intersection C निकाल्ने यो सूत्र है। त्यसपछि थर्ड नम्बरमा आउनुहोस्, दर्द पीडा नमानिकन है, कुनै दुख कुनै तकलिफ छ? दुईटा हामीले क्यालकुलेसन गर्न सिकिसके है कि number of A intersection B intersection C, त्यस पछाडि यो number of A union B union C हामी कसरी निकाल्न सक्छौँ। क्यालकुलेसन गर्नले भन्यो भने यसलाई यसरी के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्, दुख पीडा नमानिकन, दर्द नमानिकन, सम्झेर बुझेर के गर्नुहोस्? हिसाब सिक्नुहोस्, रटेर केही हुनेवाला छैन, बुझाइमा यो के गर्छन्? डिपेन्ड पर्छन् है। त्यसै गरी पोइन्ट नम्बर थर्डमा आउनुहोस्। अब यहाँनिर हेर्नुहोस् त, यहाँ नम्बर अफ ए निकाल्नु छ। के निकाल्नु छ? नम्बर अफ यो कति? ए। त नम्बर अफ ए को मतलब यहाँदेखि यहाँसम्मको यो होल पार्ट, यसरी बुझ्नुहोस् है, होल पार्ट होइन। त्यसमा यो कति पार्ट हो? 1 2 3, त्यसपछि यो कति? सबैलाई एड गरिदियो भने यो के को बराबर निस्किन्छ? नम्बर अफ ए को बराबर। त्यसमा कुन कुन एड गर्ने? यहाँनिर हेर्नुहोस् त, यो कलर गरिएको यो पार्ट के हो? Number of only in A. त्यसपछि प्लस यो कलर गरेको पार्ट, यो यहाँनिर हेर्नुहोस्, यो कलर गरेको पार्ट यहाँनिर हामीले के बुझ्ने? Number of only in A intersection कति? बी। त्यसपछि प्लस यो तिनटैको यो के भयो? साझा। त्यसपछि प्लस यहाँनिर आउनुहोस्, यसको मतलब यो number of only in C intersection यो कति? ए। यहाँबाट हामीले के निकाल्न सक्छौँ? ए निकाल्नको लागि यहाँनिर हेर्नुहोस्, यो पार्ट, यो पार्ट, यो र यो कतिवटा भाग थियो? चारवटा। जोडिदियो भने टोटल हामी के को बराबर निकाल्न सक्छौँ? नम्बर अफ ए को बराबर है। त्यसै गरी यहाँनिर नम्बर अफ हामी के निकाल्न सक्छौँ? बी निकाल्न सक्छौँ। त बी को मतलब यो होल पार्ट यहाँदेखि लिएर यहाँसम्म। त्यसमा हेर्नु त यसमा पनि कति पार्ट हो? 1 2 3, त्यसपछि यो कति? 4। त यो कलर गरेको भाग जुन छ नि नम्बर अफ ओन्ली हामी यहाँनिर के बुझ्ने? बी। त्यसपछि प्लस यो बिचवाला यो कलर गरेको भाग यहाँनिर कति बुझ्ने? Number of only in A intersection कति? बी। त्यसपछि प्लस यो कलर गरेको भाग यहाँनिर हेर्नुहोस् है, यो कलर गरेको भाग यहाँनिर कति बुझ्ने? Number of B intersection C. या बेचारा यो तिनैको के बुझ्ने? साझा है। ए इन्टरसेक्सन बी इन्टरसेक्सन यो कति? सी। त्यसै गरी आउनुहोस् यहाँनिर नम्बर अफ केमा? सीमा है। नम्बर अफ सी को मतलब यहाँदेखि यहाँसम्म होइन, यहाँ हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म होइन, यो कति पार्ट हो? यसमा हेर्नु त 1 2 3, त्यसपछि यो कति भयो? 4। त यसको मतलब यो हो, त्यसपछि यो, त्यसपछि यो र यो। त यो कलर गरेको भाग हामी यहाँनिर के बुझ्ने? नम्बर अफ ओन्ली यो कति? सी। त्यसपछि प्लस अब यसपछि यो कलर गरेको भाग, त यो कलर गरेको भाग यहाँनिर छ number of only in B intersection कति? सी। त्यसपछि यो कलर गरेको भाग यहाँनिर number of only in C intersection कति? तिनटैको यो के भयो? साझा। यहाँबाट हामी के निकाल्न सक्छौँ? नम्बर अफ यो कति?
सी। अब नेक्स्टमा आउनुहोस्, यहाँदेखि यहाँसम्मको यो पार्ट, यहाँदेखि यहाँसम्मको यो पार्टको मतलब नम्बर अफ ए इन्टरसेक्सन कति? बी, होइन? यहाँ बुझ्ने है, यहाँदेखि यहाँसम्म यो नम्बर अफ ए इन्टरसेक्सन जुन बी जुन छ नि, ए इन्टरसेक्सन बी, त्यसमा कति पार्ट हो? दुई पार्ट, एउटा यो हो र एउटा यो। यो पार्टको मतलब number of only in A intersection कति? बी। यहाँनिर लेख्नुहोस् number of only in A intersection कति भयो? बी भयो। त्यसपछि प्लस र यो बिचवाला भाग, बिचवाला भागको मतलब यो तिनटैको यो के हो? साझा हो। यानि यो दुईटै एड गरिदियो भने हामी यहाँबाट के निकाल्न सक्छौँ? नम्बर अफ ए इन्टरसेक्सन कति? बी। त्यसै गरी यहाँनिर यो 7 नम्बरमा आउनुहोस्। यदि यहाँबाट number of only in A intersection B यो पार्ट निकाल्नु छ, यहाँनिर बुझ्नुहोस् है, यो पार्ट निकाल्नु छ भने होलबाट यो तिनटैको साझालाई के गर्ने? यसको अर्थ यहाँनिर के बुझ्नु होला, ए इन्टरसेक्सन बीबाट यो तिनटैको साझालाई के गर्नु पर्यो? यसलाई साइड चेन्ज गरिदियो भने प्लस छ भने यो के हुन्छ? र यसलाई दायाँ बायाँ जसरी लेख्ने केही पनि फरक पर्दैन। Number of only in A intersection B को बराबर यो प्लसलाई यता ल्याउनुहोस् त, Number of A intersection B plus छ भने यहाँनिर के लेख्ने? यो साइड चेन्ज भयो माइनस है। Number of A intersection B intersection यो कति? सी। त्यसै गरी 8 नम्बरमा आउनुहोस्, दर्द पीडा नमानिकन है, यहाँबाट यहाँसम्म यो होल जुन पार्ट जुन छ नि हामी यहाँनिर के बुझ्ने? नम्बर अफ बी इन्टरसेक्सन कति? सी छन्। त्यहाँनिर निकाल्नुहोस् नम्बर अफ बी इन्टरसेक्सन कति? सी। त नम्बर अफ बी इन्टरसेक्सन सीमा पनि कति पार्ट हो? दुई पार्ट, एउटा कलर गरिएको यो र एउटा यो सेतो भाग। यो कलर गरिएको भाग जुन छ नि number of only in B intersection C र यो सेतो भाग जुन छ नि यो तिनटैको के रहेको छ? साझा रहेको छ। त कलर गरेको भाग यहाँनिर हामीले के बुझ्ने? Number of only in B intersection कति? सी। त्यस पछाडि प्लस र यो तिनटैको यो साझा number of A intersection B intersection यो कति? सी। त्यसै गरी अब यहाँबाट number of only in B intersection C निकाल्नु छ भने यसको मतलब यो number of A intersection B intersection C लाई के गर्ने? साइड चेन्ज गर्ने। यानि यो होलबाट, होलको मतलब यो बी इन्टरसेक्सन सीबाट यो तिनटैको साझा घटाइदियो भने हामी के निकाल्न सक्छौँ? यहाँबाट के निकाल्न सक्छौँ? Number of only in B intersection कति? सी है। 9 नम्बरमा आउनुहोस् है, number of only in B intersection C निकाल्नु छ भने यसलाई लेफ्टमा राख राइटमा राख केही पनि फरक पर्दैन। यो साइड चेन्ज भयो भने यहाँनिर यो प्लस छ भने के लेख्ने यहाँनिर? माइनस है। Number of B intersection C difference number of A intersection B intersection कति? सी। पोइन्ट नम्बर 10 मा आउनुहोस् है। 10 मा यहाँनिर के दिएको छन्? सी इन्टरसेक्सन ए। त सी इन्टरसेक्सन ए को मतलब यहाँदेखि यहाँसम्म, यसमा पनि दुई पार्ट, यो पार्ट यो र अर्को पार्ट यो रहेको छ। यो दुवैलाई एड गरिदियो भने यो के को बराबर हुन्छन्? नम्बर अफ सी इन्टरसेक्सन के को बराबर? ए को बराबर है। Number of C intersection A को बराबर। त्यसमा दुई पार्ट, यो पार्ट, यो पार्टको मतलब number of only in C intersection A, त्यसपछि प्लस यो साझाको मतलब यो तिनटैको ए इन्टरसेक्सन बी इन्टरसेक्सन यो कति? सी। अब यहाँबाट number of only in C intersection A निकाल्नु छ भने यो साइड, यसलाई साइड के गर्ने? चेन्ज गरिदिनुहोस्। Number of only in C intersection A, यसलाई साइड चेन्ज गर्ने, प्लस छ भने यहाँनिर के लेख्ने? माइनस लेख्नुहोस् है। यो यसको यो कन्सेप्ट यो दिएको भेन चित्रबाट है। अब हामी यहाँबाट के निकाल्न सिक्नु पर्यो? Number of you. र नम्बर अफ you को अर्थ हुन्छ नि यो टोटल, र यो टोटल पार्टको अर्थ हुन्छ सेट ए, सेट बी र यो सेट सी तिनटैको यो के हुन्छन्? युनियन हुन्छन्। त्यसपछि यो बाहिरको जुन यो छ नि खाली ठाउँ, यो ठाउँ, यो यसको यो कम्प्लिमेन्ट, यानि यो होल पार्ट त्यसपछि यो कम्प्लिमेन्ट एड गरिदियो भने यो के को बराबर हुन्छ? नम्बर अफ you को बराबर हुन्छ। यानि नम्बर अफ you बराबर number of A union B union C को मतलब यो whole A union B union C, त्यसपछि plus number of A union B union C को कम्प्लिमेन्ट एड गरिदियो भने टोटली के को बराबर हुन्छ? नम्बर अफ you को बराबर। यसको नेक्स्ट प्रोसेस कसरी हामी यू को बराबर हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ? त नम्बर अफ you को बराबर यहाँनिर हेर्नुहोस् है, यहाँनिर दिएको दुईवटा सेट, यो होल यति, त यसको यो होलको मतलब ए युनियन कति बुझ्नु होला? बी। अब बाँकीको मतलब यही नै यो कलर गरेको यो पार्ट बाँकी छ। यो कलर गरेको पार्टको अर्थ यहाँनिर के बुझ्नु? Number of only in C, त्यसपछि यो तिनटैको युनियनको कम्प्लिमेन्ट एड गरिदियो भने यो के को बराबर निस्किन्छ? यू को बराबर। त्यसलाई यसरी राख्नुहोस्, नम्बर अफ you को बराबर यो होल ए युनियन बी, त्यसपछि number of only in C, त्यसपछि यो कति? Number of A union B union C, यानि number of A union B plus number of only in C plus number of A union B union C को कति? कम्प्लिमेन्ट है। त्यसै गरी फेरि अर्को नम्बर अफ युनियन निकाल्नु छ भने यहाँनिर हेर्नुहोस् है, यसलाई यसरी। त यो टोटल यो बी र यो सी को जुन यो सेट यहाँसम्म आउँछ नि, यो कलर गरेको भागलाई के गर्नु छोड्नु। यो टोटली जुन यो पार्ट जुन हुन्छ नि नम्बर अफ के बुझ्नु होला बी युनियन सी, त्यसपछि यो खालीको मतलब number of only in A plus यो के गर्नुहोस् number of A union B union C को कम्प्लिमेन्ट एड गरिदियो भने नेक्स्ट हामी यू को बराबर निकाल्न सक्छौँ। यानि नम्बर अफ बी युनियन यो कति सी, त्यसपछि plus number of only in A, त्यसपछि प्लस यो number of A union B union C को कति कम्प्लिमेन्ट। त्यसै गरी यहाँनिर हेर्नुहोस् है, यो टोटली पार्ट यहाँ यति यो खाली यो कलर गरेको भागलाई के गर्नु छाड्नुहोस् है। नम्बर अफ you को बराबर हामी सिक्दैछौँ। त यो ए युनियन कति हुन्छ सी, त्यसपछि number of only in B, त्यसपछि plus A union B union C को कम्प्लिमेन्ट एड गरिदियो भने के को बराबर नम्बर अफ हामी यू को बराबर निकाल्न सक्छौँ है। यसलाई यसरी लेख्नुहोस् number of A union C plus number of only in B plus number of A union B union C को कति कम्प्लिमेन्ट। यसलाई जसरी क्यालकुलेसन गर्नुहोस् है, क्यालकुलेसन गर्ने फर्मेट यदि हामीले थाहा पायो भने नि सजिलै के गर्न सक्छौँ निकाल्न सक्छौँ। त्यसपछि नेक्स्ट अब यो निकाल्नुहोस् number of A union B union C को कति कम्प्लिमेन्ट है। त अब यो number of A union B union C को कम्प्लिमेन्ट निकाल्नको लागि यो युबाट केबाट युबाट त्यही नै खाली पार्ट हामीहरूलाई के गर्नु छ निकाल्नु छन्। त यो युबाट यो तिनटैको युनियनलाई के गर्ने घटाइदिनु होला है। यो युबाट यो तिनटैको युनियनलाई घटाइदियो भने निस्केको जुन भ्यालु जुन हुन्छ नि कसको बराबर आउँछ number of A union B union C को कति कम्प्लिमेन्ट। त यही हो number of A union B union C को कम्प्लिमेन्ट बराबर नम्बर अफ युबाट यो तिनटैको युनियनलाई के गर्नुहोस् घटाइदिनु। यसलाई के गर्नुहोस् साइड चेन्ज गर्नुहोस् है। यो साइड चेन्ज गर्यो भने माइनस छ भने के हुन्छ प्लस, यो जहाँको त्यही। यसलाई साइड चेन्ज गर्नुहोस् प्लस छ भने यो के हुन्छ माइनस। यानि यो कन्डिसनमा यो कम्प्लिमेन्ट त्यसपछि नम्बर अफ you को मतलब यो युनिभर्सल सेट दिएको छ भने यो कन्डिसनमा number of A union B union C निकाल्नु छ भने यो युबाट यसको कम्प्लिमेन्टलाई के गर्ने यानि तिनटैको कम्प्लिमेन्टलाई के गर्ने घटाइदियो भने यहाँबाट के निस्किन्छ number of A union B union C। अब यहाँनिर केही नोटमा दिएको छ है। यो नोटको अर्थ यहाँनिर के बुझ्नु होला, हाम्रो प्रश्नमा दिएका केही जुन शाब्दिक जुन समस्याहरू जुन हुन्छ नि त्यो शाब्दिक समस्याहरूलाई संकेतमा कसरी लेखेर हामी दिएको समस्यालाई समाधान गर्न सक्छौँ त्यो कन्सेप्ट है। यहाँनिर दिएको छन् नम्बर अफ ए मात्र दिएको छन् अथवा यसलाई number of only in A लेख्नु छ भने यसलाई संकेतमा कसरी लेख्नु होला नम्बर अफ ओन्ली इन कति ए। त्यसै गरी कम्तीमा एउटा भनेको छन्, कम्तीमा एउटा मात्र भनेको छन्। त कम्तीमा एउटा मात्रको मतलब हुन्छ नि यसलाई इङ्ग्लिसमा भन्नु पर्यो भने number of at least one। यसलाई अब संकेतको रूपमा लेख्नु पर्यो भने number of A union B union कति सी। कम्तीमा एउटा मात्र भन्यो भने के भन्यो भने कम्तीमा एउटा मात्र भन्यो भने यसलाई यसरी लेख्ने number of A union B union यो कति सी लेख्नु होला। त्यसपछि कम्तीमा दुईवटा भन्यो भने याद राख्नुहोस् एटलिस्ट टू को अर्थ कतिको अर्थ एटलिस्ट टू को अर्थ। एटलिस्ट टू को अर्थ हुन्छ नि यो ए इन्टरसेक्सन बी, त्यसपछि बी इन्टरसेक्सन सी, त्यसपछि ए यो सी इन्टरसेक्सन कति ए बाट यहाँनिर माइनस टू गरिदिनुहोस्, यो तिनटैको यो कति साझा, यो A intersection B plus B intersection C plus यो कति सी इन्टरसेक्सन ए माइनस यो कति two A intersection B intersection यो कति सी। कुन कन्डिसनमा जुन कन्डिसनमा यसले के भनेको हुन्छ प्रश्नले कम्तीमा दुईवटाको मतलब एटलिस्ट टू है, कम्तीमा तिनवटाको मतलब एटलिस्ट थ्रीको मतलब हुन्छ यो तिनटैको साझा। एटलिस्ट थ्री बुझ्नुहोस् अथवा एक्ज्याक्टली थ्री बुझ्नुहोस्, यो दुईटा पोइन्ट एटलिस्ट कति थ्री त्यसपछि एक्ज्याक्टली थ्री दुईटैको अर्थ यहाँनिर के बुझ्नु होला एउटै। के निकाल्ने तिनटैको साझा number of A intersection B intersection कति सी। त्यसै गरी ठिक एउटा भन्नुहोस् अथवा एउटा मात्र भन्नुहोस्, यसलाई इङ्ग्लिसमा हामी एक्ज्याक्टली वान भन्छौँ अथवा number of only in one भन्छौँ भने यो कन्डिसनको अर्थ हुन्छ यो यहाँनिर हेर्नुहोस् त यो थोप्लोले जुन हामीले यो कलर गरेको जुन यो भाग जुन छ नि यो कलर गरेको भाग यो तिनटैको सम जुन हुन्छ नि यसलाई एक्ज्याक्टली वान भन्नुहोस् अथवा number of only in one भन्नुहोस् अथवा ठिक एउटा भन्नुहोस् अथवा एउटा मात्र भन्नुहोस्। त यसलाई यसरी लेख्ने है नम्बर अफ ओन्ली यो कलर यो थोप्लो जुन मैले दिएको छु नि त्यो तिनटैलाई के गर्नुहोस् जोड्नुहोस्। यसको अर्थ हुन्छ number of only in A, त्यसपछि यसको अर्थ हुन्छ number of only in B र यसको अर्थ हुन्छ नम्बर अफ ओन्ली इन यो कति सी। त्यसपछि अर्को दिएको छ नि यहाँनिर ठिक दुईवटा एक्ज्याक्टली टू, एक्ज्याक्टली टू को मतलब हुन्छ नि यो पार्ट यो कतिवटा सेटको कार्डिनालिटी अफ थ्री सेटको कुरो हामी गर्दैछौँ है। एक्ज्याक्टली टू को मतलब हुन्छ नि यो कलर गरेको र यो कलर गरेको र यो कलर गरेको जुन पार्ट जुन छ number of only in A intersection B र यो कलर गरेको जुन यो पार्ट जुन छ नि number of only in B intersection C र यो कलर गरेको जुन पार्ट जुन छ नम्बर अफ सी इन्टरसेक्सन यो कति यो तिनटैलाई क्रमशः हामीले के गर्ने एड गरिदिनु होला। यानि यसलाई भन्छौँ हामी ठिक दुईवटा, यानि नम्बर अफ एक्ज्याक्टली टू को मतलब हुन्छ number of only in A intersection B plus number of only B intersection C plus number of only in C intersection यो कति ए। त्यसपछि ठिक तीनवटाको मतलब हुन्छ नि यो तिनटैको यो कति? साझा। अब यहाँनिर अर्को प्रश्न छन्, बढीमा एउटा मात्र भनिदियो भने एट मोस्ट वान भन्छ, number of at most one भनिदियो भने यो कन्डिसनमा यहाँनिर हेर्नुहोस्, एट मोस्ट वानको अर्थ हुन्छ नि यो पार्ट, यो कलर गरेको, यो थोप्लो जुन मैले दिएको छु नि यो कलर गरेको, यो वाला होइन है, यसलाई छाडिदिनुहोस्। त यो यसको मतलब हुन्छ number of only in A, यसको मतलब हुन्छ number of only in B, र यसको मतलब हुन्छ नम्बर अफ ओन्ली इन यो कति? सी। त बढीमा एउटा यानि एट मोस्ट वानको मतलब यो तिनटैको सम प्लस यहाँनिर के गर्नु होला, यसको कम्प्लिमेन्ट गर्नु होला। त्यसले यसरी लेख्नुहोस्, number of only in A plus number of only in B plus number of only in C plus number of A union B union C को यो कति? कम्प्लिमेन्ट। बढीमा अब दुईटा, यहाँनिर एउटा निकाल्यो भने बढीमा अब दुईटा भन्छ भने त बढीमा दुईटाको मतलब एट मोस्ट टूको मतलब हुन्छ यसको यो कम्प्लिमेन्ट, तिनटैको साझाको के बुझ्नु होला? कम्प्लिमेन्ट। एट मोस्ट टूको मतलब हुन्छ तिनटैको साझाको कम्प्लिमेन्ट बुझ्नु होला है। र बढीमा तीनवटाको मतलब एट मोस्ट थ्रीको मतलब यहाँबाट हामीले के निकाल्नु होला? नम्बर अफ कति? यु निकाल्नु होला है। अर्को नोटमा दिएको छ है, number of A union B union C दिएको छ भने यसलाई यसरी निकालिदिनुहोस्, 1 2 3 4 5 6 र यो जोडिदिनुहोस्। टोटली हामी के को बराबर निकाल्न सक्छौँ? Number of A union B union के को बराबर? सी को बराबर है। Number of only in A, number of only in B, number of only in यो कति? सी। त्यसपछि number of only in A intersection B, number of only in B intersection C, number of only in C intersection A, त्यसपछि यो कति? तिनटैको साझा। त यहाँबाट number of A union B union हामी के गर्न सक्छौँ? सी निकाल्न सक्छौँ। यसको next process, number of A union B union C को मतलब यो होल पार्ट भनेको छ। त यहाँ हेर्नुहोस् त, मैले यहाँनिर लेखेको छु ए युनियन बी, त ए युनियन बी को मतलब यही न भयो, अब बाँकी पार्ट यही नै छुटिरहेको छ। त number of only in C, यही कुरोलाई अर्को तरिकाले, त यो बी युनियन सी यहाँनिर छुटेको कुन हो? ए। त number of B union C plus number of only in कति? ए। त्यसै गरी यहाँनिर हेर्नुहोस्, अब यो टोटली लियो भने सी युनियन कति? ए, र यो छुटेको part number of only in यो कति? बी। यो यसको यो कन्सेप्ट, यो कन्सेप्टको आधारमा र यो फर्मुलाको आधारमा हामीसँग एक्सर्साइजमा भएभरको जति जुन समस्याहरू जुन होला नि त्यसलाई सजिलै हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। जीवनमा कहिले पनि हामीले आत्तिनु पर्दैन र मातिनु पनि पर्दैन है। धैर्य धारण गरेर कुनै कुरा के गर्नु सिक्नुहोस् र आउने दिनको के गर्नुहोस्? प्रतीक्षा गर्नुहोस्। त्यो दिन त्यसको लागि के हुन्छन्? स्टार होइन, सुपर स्टार बनाएर के गर्ने गर्छन्? निकाल्ने गर्छन्। त्यसकारण मेहनत गर्ने बेलामा के गर्नुहोस्? राम्ररी मेहनत गर्नुहोस् है।